श्रीलङ्कामा विश्व क्रिकेट लिग डिभिजन 2 को तयारी गरिराखेको नेपाली टिमले आज दोस्रो खेल पनि गुमाउन पुगेको छ। हिजोको पहिलो अभ्यास खेलमा वर्षा बाधक बन्दा खेल अवरुद्ध बनेको थियो भने आज पनि त्यस्तै किसिमको माहौल बन्दै नेपाली टिम जुन किसिमको तयारीका लागि नेपाली टिम श्रीलङ्का गएको थियो, त्यो भने नेपाली टिमले भेटाउन सकेन। लगातार खेलहरू वर्षाले अवरुद्ध बन्दा अवश्य पनि नेपाली समर्थक तथा खेलाडीहरूमा निकै नै नैराश्यता उत्पन्न भएको छ। नेपाली टिम श्रीलङ्का डेभलपमेन्ट टिमसँग एउटा ओडिआई खेल खेल्नको लागि र अभ्यास खेलका लागि त्यहाँ प्रस्थान गरेको थियो। नेपालको श्रीलङ्का भ्रमण निकै नै फलदायी बन्न सकेन र नेपाली टिमको अबको खेलहरूको बारेमा समेत आजको भिडियोमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब, कमेन्ट बक्समा नेपाली टिमको हौसलाका लागि अवश्य पनि आफ्नो महत्त्वपूर्ण कमेन्ट गर्न नभुल्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। विश्व क्रिकेट लिग डिभिजन 2 को दोस्रो चरणको खेल अर्थात् क्यानाडा ओमानसँग नेपाली टिम भिड्नको लागि तयारीका लागि अहिले श्रीलङ्कामा रहेको छ। भारतको महत्त्वपूर्ण 2 साता लामो प्रशिक्षण सक्दै नेपाली टिम श्रीलङ्काका लागि प्रस्थान गरेको थियो। श्रीलङ्कामा आफ्नो कमजोरीहरू सुधार गर्नुका साथै टिप्सहरू सिक्न र नलेज गेनका लागि नेपाली टिम श्रीलङ्काका लागि प्रस्थान गरेको थियो। जुन वर्षाले नेपाली टिमको सपनामा पानी फेरिदिएको छ भने उता टिम नेपालले अन्तिम अभ्यास खेल सेप्टेम्बर 6 तारिकमा खेलिराखेको हो। आशा गरौँ अन्तिम खेल नेपालले सेप्टेम्बर 6 मा श्रीलङ्कासँग खेलिराखेको छ, त्यो खेलमा सान्त्वना भए पनि नेपाली टिमले खेल भने अवश्य खेलोस्, यही शुभकामना समेत रहेको छ। अब कुरा गरौँ विश्व क्रिकेट लिग डिभिजन 2 को, जहाँ नेपाली टिमले अब यसै महिनाको 18 तारिकदेखि सञ्चालन हुने विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत क्यानाडा, ओमान र नेपाल सम्मिलित त्रिकोणात्मक विश्व क्रिकेट लिग डिभिजन 2 को खेलहरू खेल्दैछ। र पोइन्ट टेबलको कुरा गर्दाखेरि आदरणीय दर्शक महानुभावहरू, नेपाली राष्ट्रिय क्रिकेट टिम सातौं स्थानमा, ओमानको टिम छैटौं स्थानमा रहँदा क्यानाडाको टिम भने तेस्रो स्थानमा रहेको छ। विश्व क्रिकेट लिग डिभिजन 2 मा ओमानको टिमले नेपाललाई टक्कर दिइराखेको छ भने क्यानाडाको टिम लिग 2 को लागि निकै नै अब्बल टिम समेत साबित भइराखेको छ। लिग 2 को खेल क्यानाडाले होम ग्राउन्डमा खेल्दैछ। त्यसै गरेर नेपाली समर्थकहरूको पनि निकै नै बाहुल्यता रहेको क्यानाडामा खेल भने निकै नै रोमाञ्चक हुने हामीले देखिराखेका छौँ। आठवटा टिमहरूको लडाइँ रहेको छ। शीर्ष 4मा रहँदै विश्वकपको छनौट सिधै खेल्ने दाउमा 8 टिमहरू रहेका छन्। 4 भित्र अटाउने टिम आगामी विश्वकप छनौटको खेलमा सिधै छनौट समेत भइराखेको छ। विश्वकप छनौटमा पर्ने 10 टिमहरू मध्येबाट 4 टिमले सिधै विश्वकप खेल्न पाउने भएका कारण पनि नेपाली समर्थक त्यसै गरेर नेपाली खेलाडीहरूका लागि पनि यो निकै नै महत्त्वपूर्ण लिग रहेको छ। यसमा दर्शक, खेलाडीहरूले, कोच, क्यानाडा सम्बन्धित निकायबाट पनि निकै नै सहयोग मिल्नुपर्ने हामीले देखिराखेका छौँ। आशा गरौँ सन् 2027 को विश्वकपमा नेपाली राष्ट्रिय क्रिकेट टिम ओडिआईमा देखिनेछ। त्यसका लागि नेपालले आफ्ना कमजोरीहरू, ब्याटिङको ओपनिङ साइड, त्यसै गरेर मध्यक्रम, बलिङमा केही र फिल्डिङमा नेपाली टिमले राम्रो किसिमको सुधार गर्छ भने अवश्य पनि बलिया टिमहरूलाई पराजित गर्ने ल्यागत नेपाली टिमले राखेको छ। क्यानाडा सिरिज लगत्तै नेपालले अक्टोबरमा अमेरिकामा हुने विश्व क्रिकेट लिग डिभिजन 2 को खेलहरू खेल्नेछ, जहाँ अमेरिका, नेपाल र स्कटल्यान्डको टिमहरू सामेल रहनेछन्। अबका दिनहरू नेपाली टिमका लागि निकै नै महत्त्वपूर्ण साबित हुनेछन् आदरणीय दर्शक महानुभावहरू। त्यसका लागि नेपाली टिमले निकै नै हदैसम्मको तयारी गर्नुका साथै आफ्नो कमजोर पक्षहरूलाई सुधार गर्नु पनि देखिराखेका छौँ। नेपाली टिमले के के कुरामा सुधार गर्नुपर्छ, आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य दिनुहोला। यस्तै खबरका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय क्रिकेट।